आजको दिन ए रिसानी किन ए मारी मालानु के छ र।
तपाईँको पहिला पहिला पनि के भयो भन्दाखेरि
गर्लफ्रेन्डै डुप्लिकेट।
4-5 वटा गर्लफ्रेन्ड बनाइदिन्छ होइन। अब
ओके, अनि रियल गर्लफ्रेन्डले चाहिँ के भन्नुभयो तपाईँलाई?
रियल
बुद्ध लामा भन्छन् गर्लफ्रेन्ड कति छ कति छ, यो आउन सक्छ है।
ल ल ल
प्रतापको पनि गायकी त सुनेको थियो मैले है।
प्रतापले त लुकाएको थियो क्यारे त्यतिखेर होइन, त्यही भनेर आइरहेको थियो,
रिसाउन, सानी
त्यही भनेर आइरहेको थियो होइन।
हो नि, हो नि।
नरिसाउन मलाई फकाउन आउँदैन।
फकाउन आउँदै आहा
सानी
बुद्ध रुने, बुद्धको आमा रुने।
मेरो आमाको साह्रै याद आउँछ भनिसकेपछि अलिक गाह्रो हुने क्या, त्यो साह्रै गाह्रो भयो, के भन्छ बिछोडको जिन्दगी होइन।
ऊ त्यहाँ रोइरहेको रहेछ होइन, अनि किन नगएको भनेको ऊ बिचरा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाल आइडल पहिलो संस्करणका विजेता बुद्ध लामा, त्यस्तै गरी हुनुहुन्छ सङ्गीतकार तथा शब्दकार आशुसेन लामा। उहाँहरू दुवैजना मिलेर पछिल्लो समय मेरी आमा बोलको गीत सार्वजनिक गर्नुभएको छ, जसमा स्वर छ बुद्ध लामा, शब्द र सङ्गीत चाहिँ आशुसेन लामाको छ। र यो गीत तपाईँहरूले ट्रेन्डिङमा पनि देख्न सक्नुहुन्छ। छोटो समयमा धेरै दर्शक तथा श्रोताहरूले माया दिइरहनु भएको छ र हामी चाहिँ यति बेला यो गीत सँगसँगै नेपाल आइडल सिजन फर्स्टका बुद्ध लामाको केही आन्तरिक कुराकानी पनि गर्नेछौँ। सँगसँगै हामीसँग हुनुहुन्छ आशुसेन लामा। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you sir, thank you so much.
तपाईँहरू दुवैजना रमाइलो छको पहिलो पाहुना हुनुहुन्छ।
हजुर, ठ्याक्कै हो।
बुद्धलाई चाहिँ एक समय चाहिँ एकदम प्रयास गरिएको थियो तर असफल भयो होइन ल्याउने।
हजुर,
सुरुमा तपाईँहरूलाई दुवैजनालाई बधाई छ। यो गीत चाहिँ ट्रेन्डिङमा पनि पर्न सफल भएको छ।
thank you so much.
पछिल्लो समय युट्युब भ्युज र ट्रेन्डिङको जमाना छ होइन। बुद्धजी कस्तो फिल गरिरहनु भएको छ यो गीत दर्शक तथा श्रोताले कतिको मन पराइदिनु भएको छ?
खासमा चाहिँ अब गीत त एकदमै हामी दुईजनाले मिहिनेत गरेको थियौँ गीतमा चाहिँ होइन। हामी दुईजनाले मात्र नभइकन हाम्रो इन्टायर टिम जस्तो भिडियो बनाउने हाम्रो डिरेक्टरदेखि लिएर सम्पूर्णले चाहिँ बेसरी मिहिनेत गरेको थियो होइन।
बेसरी, ओके।
त्यसैले चाहिँ अब दर्शक श्रोताहरूले पनि त्यो उत्तिकै माया गरिदिनु भयो होइन। त्यसको लागि उहाँहरूलाई चाहिँ अब मुरी मुरी धन्यवाद नै छ होइन। सधैँभरि अब उहाँहरूको आभारी रहिरहनेछौँ हामी यसरी नै।
मुरी पाथी माना जे भए पनि हुन्छ होइन, भकारी।
जे भए नि हुन्छ।
आशुसेनजीले चाहिँ योभन्दा अगाडि पनि गीत सङ्गीत लागि नै रहनु भएको थियो होला, तर ठ्याक्कै योभन्दा अगाडि चाहिँ कुन चाहिँ गीत लाउनु भएको थियो?
हजुर, योभन्दा अगाडि चाहिँ मेरो आफ्नै चाहिँ थियो दुईवटा गाना, जुन चाहिँ हाम्रो कार्टुन क्रुले र भीमफेदी गाइजलाई मर्ज गरेर, अनि एउटा आकाश थापा भन्ने थियो इन्डियन च्याम्पियन थियो डान्सिङ, त्यसमा च्याम्प भएको, र तिनजनालाई मर्ज गरेर चाहिँ मैले नानीको कहाँ पऱ्यो जिल्ला भन्ने निकालेको थिएँ। अब त्यसको भ्युज 1 करोड पुग्न लाग्यो सायद।
ए हो र, congratulations.
हजुर, अनि मेरो thank you, thank you.
तपाईँलाई कङ्ग्रेचुलेसन्स।
हजुर, thank you so much.
Congratulations.
अनि त्यसपछि ओके छ त नि भन्ने त्यसको 2-3 महिना बादमा निकालिहालेँ।
ए ओके छ त नि पनि आइसक्यो।
हजुर हजुर, अनि ओके छ त नि।
ए ओके।
हजुर, अनि त्यो राम्रै भयो, भीमफेदी गाइजले गरेको थियो। अनि त्योभन्दा अब 2008मा चाहिँ मेरो राम्रो गाना भनेको चाहिँ त्यही इन्डियन आइडल प्रशान्त तामाङले गाउनुभएको थियो त्यो अरे क्या नाम मन यो हुरुक्कै जाने भो, सकिन कान्छीलाई फकाउनै गाह्रो भो भन्ने।
भनेको तपाईँले यति मिठो गीत सृजना गर्नुभएको थियो, मलाई एकदम मनपर्छ यो गीत।
हजुर, thank you. त्यसको लगतै अर्को एउटा गीत पनि आयो, प्रशान्त तामाङ इन्डियन आइडल भएपछिको गाना, अलिकति त्यो पनि राम्रै चलेको थियो, अडियन्सले मन पराइदिनु भएको थियो।
मन चाहिले
थोरै गाइदिउँ न।
गाइदिनु हजुर।
मन साहिली तिमी स्वर्गकी परी जस्ती आहै नेपाली भेषैमा भन्ने यो गाना पनि राम्रै चल्यो।
राम्रो होइन, यो पनि मैले सुनेको गाना हो, मनपर्ने गाना हो होइन।
कन्टिन्यू। हजुर हजुर, त्यसपछि बिस्तारै बिस्तारै धेरै गानाहरू आयो होइन, धेरै कलाकारहरूसँग
भनेपछि तपाईँ इन्डियन आइडलबाट यता नेपाल आइडलमा आउनुभयो होइन?
इन्डियन आइडल अनि बिचमा सारेगामा पको कर्म शेर्पादेखि लिएर अहिले नेपाल आइडलसँग
त्यही त खासमा एउटा एक खालको रियालिटी सो विजेताहरूलाई आफूसँग काम गर्नु पनि चाहन्छु कुरा होइन होइन, किनभने उहाँहरूलाई मन पर्नु पऱ्यो, एक त सुरुमा टाइम गर्नु पऱ्यो, अर्को कुरा चाहिँ अब त्यो पारिश्रमिक त सेकेन्डरी हुन्छ होला होइन।
होइन, एकदम अचेक। हजुर हजुर हजुर, त्यो पनि हो, एकदमै सही हो होइन। एउटा कुरा चाहिँ के हो भने आइडलहरूलाई गाना बनाउँदाखेरि चाहिँ एकदमै सेन्सिटिभ भएर बनाउनु पर्ने हुन्छ। अब उसको त्यो गीतले नै उसको चाहिँ यात्रा तय गर्छ होइन। अब उसको गाना यदि मैले सानी नरिसाउन फर्स्टमा मैले राम्रो गीत नदिएको भए,
ए सानी नरिसाउन पनि तपाईँले दिनुभएको हो?
हजुर, यदि त्यो नदिएको भए सायद अलि मलाई म पनि ओझेलमा पर्थेँ होला, किनकि आइडलले गाउने गीत त राम्रै हुनु पर्यो।
ए ओके।
अनि त्यसपछि आएर
भनेपछि तपाईँ चाहिँ एकदम बलियो खम्बाको रूपमा आफूलाई नेपाली साङ्गीतिक क्षेत्रमा प्रस्तुत गरिरहनु भएको रहेछ। खासमा तपाईँको बारेमा त्यति धेरै गीत हिट, तर तपाईँलाई चाहिँ मैले यसरी अगाडि चिन्ने मौका फर the first time पाएँ।
हजुर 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 हो नि,
एकदमै हामी सम्पूर्ण रमाइलो सपरिवार कृतज्ञ छौँ।
हजुर, thank you so much.
बुद्धलाई एकदम कङ्ग्रेचुलेसन्स, यस्तो राम्रो खम्बा भेट्नु भएको रहेछ।
Thank you.
एज अ पर्सन चाहिँ कस्तो लाग्छ आशिष सेनजी तपाईँलाई?
एकदम राम्रो हुनुहुन्छ हाम्रो जो मैले त जो जो भनेको चाहिँ तामाङ भाषामा हो होइन, दाइ
के हो त्यो भनेको? ए दाई, ओके, जोजो,
जो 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 जेवायो जो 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 जो
जोजो जोजो जियो जियो ए जियो जियो जियो, ओके, ए दाई दाई।
Okay,
दाइ होइन, एज अ पर्सन पनि एकदमै राम्रो हुनुहुन्छ होइन जो जो होइन।
thank you. के खान्छ तिमी? अहिले पछि खुवाउँछु।
तर उसले खान छोडेको जस्तो छ, हेर्नुहोस् त, किन यति धेरै स्लिम भएको कि अथवा केही पिर चिन्ता कि बुद्धलाई?
हजुर हो, सब
होइन, अब यस्तो हुन्छ कि अब खाइहाल्यो भने पनि धेरै मोटाइन्छ, अनि त्यसपछि अनि भद्दा पनि हुन्छ होइन मान्छे।
खास त्यति धेरै मोटो मान्छे त होइन
हजुर।
होइन ठिकै त्यत्तिकै हो म।
होइन। अस्ति ठ्याक्क बुद्धको बाइक क्रस हुँदाखेरि चाहिँ प्रतापले मान्छेभन्दा डबल बाइक लिएर हिँड्छ यार बुद्ध त भने
ए त्यो सही कुरा हो, मैले नि हजुर।
होइन। बाइकले धान्छ कि धान्दैन?
बाइकलाई मैले धान्छु।
त्यही भने त,
मान्छे तिमीले गुडाएको हो कि बाइकले गुडाएको हो?
त्यही भने अलिकति हृष्टपुष्ट हुनु पऱ्यो। हुन त हिजो जमाना स्लिम ट्रिमको छ होइन, म त खासै छैन
हजुर होइन, हजुर तपाईँ फिट हुनुहुन्छ एकदमै,
है। एकदम अथक अथक प्रयासपछिको यो प्रतिफल हो होइन।
सर्टकट हुन्छ नि, पर्फेक्ट भन्छ नि, त्यही हुनुहुन्छ।
ए हो, thank you so much, thank you. अनि बुद्धको चाहिँ के प्याकहरू निकाल्ने क्रममा हुनुहुन्छ कि अथवा यत्तिकै स्लिम ट्रिमै रहने कि?
होइन, जिमहरू गरिरहेको छु अब।
ए जिम गरिरहनु भएको छ, ओके, भनेपछि प्याक त पक्कै छ होला।
हजुर, रनिङ
छैन, अलिक डर हुँदैछ।
ए
ए हो रहेछ त, देखाइदिने हो।
नो नो कमिङ सुन छ।
ए भनेपछि आइडलको जस्तो सागरजी पनि गइरहनु भएको छ जिम, प्रताप पनि गइरह होइन, बुद्ध पनि गइरहेको, यो लहरै चलिरहेको छ अहिले जिमको। ओके के
यो भनेको अब एउटा फिजिकल फिटनेस पनि हो होइन। अब किनभने अब मान्छे स्वस्थ हुनु नै अब दीर्घायु भने जस्तै हो होइन। किनभने अब जिम भएन भने रोग लाग्ने, अनि देखि लिएर तपाईँको एक्सर्साइज भएन भने विभिन्न किसिमको अब भन्नाले त्यो डिजिजहरूले एकदमै छोइहाल्ने हुन्छ क्या। त्यसैले चाहिँ अनि त्यसैको लागि चाहिँ अनि अब आफ्नो फिजिकल एक्सर्साइज भयो भने अल्छी पनि लाग्दैन, काम गर्न मन लाग्छ।
प्याक निस्किसकेको रहेछ, उनी त एकदम ह्याप्पी हो नि त।
हजुर होला सायद।
हो र, हजुर भनिसक्नुभयो है उहाँले फेरि।
हजुर एक्चुली यो प्याक निकाल्नुको रहस्य छुट्टै होला म जस्तो लाग्छ क्या मलाई चाहिँ।
होला कि हो, तपाईँ त अब दाइ मानेपछि त तपाईँलाई जति कसलाई थाहा हुन्छ होला र होइन।
हजुर हजुर। अनि जहिले म फोन गर्छु म जिममा छु भन्छ होइन।
ओके
अनि ठिक छ, अब जिम पनि गर्नुपर्छ, अलि हेल्थ पनि हुनुपर्छ राम्रो, हेल्थी पनि हुनुपर्छ आफ्नो।
एकदम एकदम फिजिकल एक्सर्साइज त एकदमै हुनुपर्छ होइन।
ओके, मैले धेरै इन्टरभ्यूहरू हेरेँ, एकदम बुद्ध लामा चाहिँ भावुक भए, आँसु झऱ्यो यताउता जस्तो घर परिवारको कुरा सम्झेर होइन। तर हामी रमाइलो छमा छौँ, रमाइलो छमा चाहिँ रोमान्टिक, रोमान्स विथ रमाइलो भन्छ नि,
रमाइलो।
होला।
रोमान्स त होइन, रोमान्टिक चाहिँ हुनु पऱ्यो होइन।
हजुर
कतिको रिलेसनसिप कतिको रोमान्टिक भइरहेछ बुद्धको?
मेरो रिलेसनसिपमा छैन अहिले चाहिँ म होइन, छैन।
छैन, यसो सिधै नढाँट्नुहोस् न।
त्यही त, हो, सही सही हो, सही हो,
यो कुरा गोप्य।
त्यही त आइडलको चाहिँ मलाई लाग्छ सबैजना रिलेसनसिपमा हुनुहुन्छ होइन।
भनिहाल्यो गोप्य। हजुर
हरेक जुन आइडल कन्टेस्टेन्टहरू हुनुहुन्छ, विशेष गरी अब टप 10हरूले त त्यो अहिलेसम्म फ्ल्यासै गर्नु भएको छैन कि तपाईँहरू कसरी लुकाउन सक्नुहुन्छ?
होइन भन्नाले अब रिलेसनमा चाहिँ अहिले भन्नाले हुन त अब आफ्नो पछाडिको पहिला त भइहाल्छ होइन, र अहिलेसम्मको लेटेस्ट चाहिँ अब आइफोन छ, आइफोन निस्किरहेको छ होइन लेटेस्ट।
अहिले लेटेस्ट चाहिँ पक्कै पनि तपाईँको जो पार्टनर हुनुहुन्छ उहाँले हेर्नुहुन्छ इन्टरभ्यू होइन।
हो नि,
फेरि इन्टरभ्यूमा मलाई मेरो रिलेसन खुलाउन चाहिँ यति धेरै गाह्रो भन्ने कुरा पनि आउन सक्छ होला है।
किन
तपाईँ त्यही भएर खुलस्त भएर भनिदिनुहोस्।
होइन भन्नाले रिलेसनमा चाहिँ भन्दा नि पनि अब एउटा एज अ फ्रेन्डमा चाहिँ धेरै छ साथीहरू, साथीहरू तर तपाईँको पर्सनली चाहिँ अब मैले
ओके। अनि त्यो अस्ति बाइकमा त्यो साँझतिर त अनि दुईजनै देखिरहेको थिएँ त मैले।
मेरोमा त हुन्छ, जो कहिलेकाहीँ जो जो पनि हुन्छ। म
होइन, मैले दिदीलाई के दिदी नो दिदी साथीलाई के भन्छ तामाङ भाषामा?
होइन, साथीलाई चाहिँ गर्लफ्रेन्डलाई चाहिँ सोल्टिनी भन्छ।
जस्तो गर्लफ्रेन्ड भन्नु पऱ्यो भने सोल्टिनीलाई देखेको थिएँ नि त मैले त।
बाइकमा त अब म पनि हुन सक्दिनँ होला, सायद अरू पनि कोही होला होला।
अनि राति हुँदो 10 लगभग प्रतापको बर्थडे कतिखेर सकिएको थियो त्यतिखेर?
अब तिम्रो बाइकमा
प्रतापको खै
9-10 बजीतिर निस्किनु भएको थियो होला तपाईँहरू होइन? त्यतिखेर चाहिँ सोल्टिनीलाई सुई हालेर लिएर गएको चाहिँ अलिअलि देखा हो कि जस्तो लागेको थियो होइन?
सरर होइन हो कि सरर बाइकमा होइन। प्रतापको पनि गायकी त सुनेको थियो मैले होइन,
प्रतापको
प्रतापले त लुकाएको थियो क्यारे त्यतिखेर होइन? त्यही भनेर आइरहेको थियो, त्यही भनेर आइरहेको थियो होइन?
होला हो नि हो नि।
तर बुद्धजीको चाहिँ त्यहाँनिर क्याप्चर हुने मौका पाएन जस्तो लाग्यो है।
अनि पाएन जस्तो
अब
भने कति वर्षदेखिको रिलेसनसिपमा हुनुहुन्छ तपाईँ?
रिलेसन नभनिहाल होइन, एउटा एज अ एउटा बेस्ट फ्रेन्ड, एउटा चाहिँ बेस्ट फ्रेन्ड, अलि रिलेसन भन्दा नि एउटा बेस्ट फ्रेन्डको उस जमाना छ होइन।
ओके,
अब बेस्ट फ्रेन्ड भएर चाहिँ अब झन्डै झन्डै तपाईँको
बेस्ट फ्रेन्ड भनेको एकदम मन मिल्ने साथी, जोसँग मन मिल्छ त्यो
मन मिल्ने साथी,
त्योसँग
भोलिको जीवनमा गएर जे पनि हुनसक्छ होइन?
जे पनि हुनसक्छ।
जीवन साथी हुन सक्ने सम्भावना प्रबल छ भनेपछि।
जीवन साथी चाहिँ त्यो चाहिँ खै अब यस्तो हुन्छ कि अब हातको के भन्छ अरे भाग्यको कुरा हो होइन। अब भरे गएर चाहिँ देखेको कुरा हुँदैन, लेखेको कुरा हुन्छ भन्ने चाहिँ सबैजनालाई चाहिँ अब भन्नाले यो त एउटा किंवदन्ती पनि छ,
तर हिजोआज भाग्य सबैले आफ्नै आफैले आफ्नै हातले लेख्ने पनि प्रचलन छ होइन?
खोलिन्छ।
प्रचलन छ छन चाहिँ होइन। तर खै के हुन्छ त्यो थाहा छैन होइन। तर अहिले एउटा चाहिँ एउटा बेस्ट फ्रेन्डको रूपमा छ, सबैजना हुनुहुन्छ।
ओके
तर मेरो आफ्नो टिम छ, एउटा आफ्नो टिम छ, एउटा भन्ने एउटा आफ्नो एउटा कुराहरू सेयर गर्ने चाहिँ एउटा छ भने चाहिँ अब
ओके, सुमधुर सम्बन्धको लागि एकदम तपाईँलाई अग्रिम बधाई।
Thank you so much.
ए बिहेको कार्ड चाहिँ छुट्दैन भन्ने हामी पूर्ण रूपमा विश्वस्त छ।
बिहे त तपाईँको झन्डै झन्डै अब लगभग 10 वर्षपछि चाहिँ हुन्छ कि क्या हो।
अनि के हामी 10 वर्षसम्म हामी पनि भइहाल्छौँ नि होइन?
हो नि हो नि, हजुर हो,
10 वर्षमा विदेशै गयो भने पनि ल बुद्धको बिहे भनेपछि छुट्याएर आउँला होइन?
ल thank
आम्ला हो नि।
okay, फेरि हामी मेरी आमातर्फ जाउँ।
you.
एक सुरुमा अहिले चाहिँ सुरुमा त के भन्छ मध्यन्तरतिरै आइसकेछौँ होइन?
हजुर
अहिले चाहिँ गीत नै सुनौँ होला। यो मेरी आमा के कस्तो छ अझै पनि कतिपय दर्शक श्रोताले सुन्न बाँकी हुनुहुन्छ होला होइन? तपाईँलाई मन परेको लाइन गाइदिनुहोस्।
मलाई यो यसको पार्ट चाहिँ बेसरी मन परेको भनेको चाहिँ यसको अन्तरा पार्ट हो होइन। किनभने अब भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन् होइन, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्, मेरी आमाको साह्रै याद आउँछ होइन।
ओके ओके।
त्यो चाहिँ सुनाउन चाहन्छु
अगाडि उठाइदिउँ,
होइन। उठाउँ है, हुन्छ।
उठाइदिउँ। आमा आमा
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडियाको धेरै भो, हो घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी,
यो चाहिँ एउटा परदेशमा बस्ने छोराको आमालाई जुन सम्झना लिएर लेख्नु भएको रहेछ होइन।
Thank you. हजुर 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 हजुर।
जुन कोसीपारी भन्नुभएको छ, कहाँको कोसीपारीलाई इङ्गित गर्न खोज्नु भएको?
एक्चुली कोसीपारी भनेको चाहिँ यो हाम्रो पहिला पहिलाको यो वर्ड्समा बोलिन्थ्यो नि, पुरानो पुरानो चलनहरू थियो। जस्तै अब हामी चाहिँ मुगलान पारी जाने, मुगलान भनेपछि चाहिँ कोसी पारी नै हुन्छ। ठुल्ठुलो अब हुन्छ नि यो भोटे कोसी, दुध कोसी यस्तो पार गरेर जानुपर्ने हुन्छ नि त गाउँघरको कुरा। त्यो भएर कोसी पारी भनेको, कोसी पारी भनेपछि हजुर
ओके, किनभने मेरो घर पनि कोसीपारी हो, त्यसलाई लेख्नु भएको कि भनेको।
हजुर एकदम मिल्ने रहेछ हजुरलाई।
र यो चाहिँ कुन सन्दर्भमा लेख्नुभयो? कसैको वास्तविक जीवन देखेर भोगेर अथवा तपाईँ त्यतिकै कल्पना गरेर लेख्नुभयो कि?
हुन त विदेशमा म भ्रमणको सिलसिलामा, प्रोग्रामको सिलसिलामा धेरै गएँ र धेरै ठाउँमा प्रोग्राम गर्ने सिलसिलामा चाहिँ मैले उनीहरूको वेदना, उनीहरूको त्यो जुन चाहिँ फिलिङ्सलाई किन मैले शब्दमा नउतार्ने भन्ने कुरा मेरो मनले भन्यो र मेरो मनले चाहिरहेको पनि थियो त्यो त्यस्तै टाइपको एउटा हुन्छ नि, एउटा परदेशमा गएको छोराछोरी, परदेशमा गएको आमा बुवा होइन, जुन छुटेको अवस्था हुन्छ त्यो फिललाई चाहिँ मैले किन म्युजिकमा नउतार्ने भन्ने कुरा सोचेर चाहिँ त्यही उनीहरूको विदेशमा जाँदा जाँदै उनीहरूको वेदनाहरू फिल गर्थेँ मैले। उनीहरूसँग भेट्दाखेरि घरमा कस्तो छ भनिदिनु ल, सन्चै छ भनेर भनिदिनु, म यहीँ छु भन्ने कुराहरू मैले सुनेर म यता आएपछि मैले भनिदिन्थेँ, सन्चै हुनुहुन्छ, यस्तो सामान पठाइदिनु भएको छ तपाईँको छोरीले अथवा तपाईँको छोराले भनेर उहाँको मम्मी पापालाई सामानहरू पनि ल्याइदिने गरेको छु मैले। परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यति सामान लगिदिनु ल मेरो आमाको लागि भनेर होइन, त्यस्तो त्यो एट्याचमेन्ट फिल चाहिँ मैले त्यही सङ्गीत शब्दमा उतारेँ।
ओके, बुद्ध त कार्यक्रमको लागि झन् नेपाल आइडलको एक वर्षसम्म त बाहिर बाहिरै हुनुभयो होइन?
हजुर हजुर,
कतिको आमालाई त पक्कै मिस गर्नुभयो होला।
एकदम धेरै मिस गरेँ।
ओके, अहिले कहाँ हुनुहुन्छ तपाईँको आमा?
अहिले चाहिँ घरमा हुनुहुन्छ, पोखरा।
घर भनेको पोखरा। के गर्नुहुन्छ?
हजुर, पोखरा। अहिले चाहिँ बस्नुहुन्छ house wife.
House wife.
हजुर,
House husband कता हुनुहुन्छ?
हाउस हस्बेन्ड त अब बुवा त अब अलवेज काम गर्नुहुन्छ होइन।
बुवा।
अब किनभने अब केही के भन्छ अरे, कमाउनको लागि त अब जिन्दगीभर बसेर पनि हुँदैन होइन। किनभने अब बाबा भनेको चिज चाहिँ सबै थोक हो क्या भन्नाले, जस्तो आमा भनेको चाहिँ एउटा संसार देखाउने एउटा हाम्रो के भन्छ अरे मुटुको जन्मभूमि भनिन्छ भने बाबालाई चाहिँ पुरा जगत भनिन्छ क्या होइन।
जननी जन्मभूमि हुनुभयो होइन?
अब किनभने अब हामीलाई अब सानोमा चाहिँ बेलामा कहिलेकाहीँ के चाहिएको हुन्छ, कहिले के चाहिएको हुन्छ होइन। बाबाले त अब दिनभरि दुःख गरेर आउनुहुन्छ र हाम्रो जो जसले पहिलाको इन्टरभ्यूमा पनि भनिसक्नु भइसक्यो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने दिनभरि काम गरेर आउँछ होइन। अब छोराछोरीलाई चाहिँ बिहान स्कुल पठायो, त्यसपछि दिनभरि काम गर्नुहुन्छ अनि आउँदाखेरि छोराछोरी सुतिसकेको हुन्छ होइन। त्यही भएर चाहिँ बाबा भनेको चिज एउटा चाहिँ सबैजनाले अब आमा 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 भन्छ, तर बाबाको भूमिका पनि एउटा छोराछोरीको जीवनमा धेरै ठुलो हुन्छ।
भनेपछि त मेरो बाबा राखेको भए पनि हुने रहेछ नि होइन गीत, यो आन्सर अनुसार त।
हजुर हजुर
ओके, र बुवामा त एकदम ह्याप्पी हुनुहुन्छ होला, किनभने सानो उमेरमै छोराले एउटा सम्पूर्ण नेपालीहरूको आइडल बन्नु भएको छ होइन, सँगसँगै एकदम महँगो महँगो पुरस्कार पनि पाउनु भएको छ।
एकदम धेरै धेरै। हजुर।
कार त चढ्नुहुन्छ तपाईँ, के गर्नुभयो त्यो कार?
हजुर, कार चाहिँ घरमै छ किनभने हजुर काठमाडौँ सरी खिया चाहिँ लाग्दैन, चलाइरहेको हुन्छ दाइले।
घरमै छ? खिया लाग्ला नि त फेरि। ए ओके, त्यही त बिचमा फेरि आइडलबाट अलिकति त्यो पैसाको कुरा पनि तपाईँ आफैले पनि भन्नुभएको थियो, अहिले
हो नि,
एकदम।
सब समस्या सुल्झियो?
समस्या चाहिँ सुल्झिसक्यो त्यो कुराहरू चाहिँ, तर हाम्रो चाहिँ अहिले रहेको भनेको पुरस्कार चाहिँ के भन्छ अरे हाम्रो म्युजिक एल्बमको चाहिँ थोरै अझै
म्युजिक एल्बमको चाहिँ काम
ए ओके, अझै बाँकी छ भनेपछि त्यो प्रक्रियामा छ कि के छ?
बाँकी छ, अझै कामहरू बाँकी छ। हजुर, अब 2.5 वर्षपछि होला सायद।
हुँदैछ हुँदैछ हुन चाहिँ।
ओके, अब बुद्ध लामालाई चाहिँ नेपाल आइडल बनाउनको लागि देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै मनैबाट सहयोग गर्नुभयो होइन।
हजुर
र एउटा आइडल बनिसके पछाडि लगभग 2-3 वर्ष भइसकेको छ, अहिले चाहिँ कस्तो फिल हुन्छ?
हजुर।
त्यति बेला मलाई यति धेरै सहयोग भएको थियो, भोटिङ भएको थियो होइन, आइडल बनेको थिएँ, अहिले त तपाईँ फेरि ब्याक टु मलाई लाग्छ नर्मल लाइफ हुनुभएको छ होइन, त्यो नर्मल लाइफमा चाहिँ तपाईँले कस्तो फिल गर्नुहुन्छ?
नर्मल लाइफ भन्दा पनि तपाईँको के भन्छ भने कतिपय चाहिँ अब कसैले चाहिँ अब हुन्छ नि अब चिन्दैन होला भने अब चाहिँ चिन्दैन होला बिर्सिसकेको टाइपको तरिकाले के, अब बिना मास्कको कहिलेकाहीँ अब के काम पर्दाखेरि हिँडिन्छ होइन। हिँड्दाखेरि के हुन्छ भने अरे त्यो बुद्ध लामा होइन, बुद्ध लामा होइन भर्खरै गयो यार, सेल्फी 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 भन्दै आउँछन् कि। अरे अनि फेरि मलाई फेरि कस्तो लाग्छ भने फेरि ब्याक टु म भयो जस्तो लाग्छ क्या।
ओके, फेरि back to idol.
Back to idol. सबैजना के भन्छ अरे, ल बुद्ध लामा बुद्ध लामा यहाँ यता उता दायाँ बायाँ दायाँ बायाँ हुने क्या। त्यसपछि हल्लाचल्ला भइसकेपछि अब कस्तो हुन्छ भन्दाखेरि अरे फेरि स्टारडम, फेरि त्यही स्टारडम, त्यही
म त त्यही स्टारको रहेछु, अझै कायम रहेछ भन्ने खालको फिल हुन्छ।
हजुर फिल हुन्छ र भइरहेको पनि हुन्छ कहिलेकाहीँ होइन त्यो कुराहरू चाहिँ। अनि त्यसपछि चाहिँ अनि कतिपय चाहिँ कसैले चाहिँ अब के हुन्छ भने अब हामी चाहिँ अब नर्मली हिँड्दाखेरि चाहिँ अब कसैले चाहिँ याद गर्छन् कि गइरह्यो यता गयो उता गयो होइन, ऊ छ गइरहेछ सेल्फी भन्छन् होइन। कसैले चाहिँ अब कोही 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 हुन्छन् अब हेर्छन् जान्छन् होइन, त्यसपछि हाई हेलो गर्छन् अनि त्यसपछि के छ कता छ भन्ने हुन्छ।
ओके, भनेपछि एउटा नेपाल आइडल बुद्ध लामा हुनुको सबभन्दा ठुलो बेफाइदा चाहिँ के देख्नुहुन्छ तपाईँ?
बेफाइदा? बेफाइदा त छैन म, किनभने अब
नर्मल्ली जस्तो तपाईँको गर्लफ्रेन्डसँग कहीँ गएर कफी खानुभयो भने त्यो बेला कस्तो फिल हुन्छ तपाईँलाई?
त्यतिखेर मलाई कस्तो हुन्छ भने अब
कसैले देख्लान् अथवा खिच्लान् अथवा इभन मिडिया नै पुग्ला भन्ने खालको फिल हुन्छ कि हुँदैन?
किनभने अहिले अब हुन्छ कहिलेकाहीँ चाहिँ अब होइन, तर के हुन्छ भने अब तपाईँको आफ्नो एउटा पर्सनल लाइफ पनि हुन्छ होइन, एउटा भन्नाले जस्तै एउटा फ्यामिली उस पनि हुन्छ होइन।
ओके।
कहिलेकाहीँ फ्यामिली ग्यादरिङ भएको बेलामा चाहिँ अनिदेखि लिएर तपाईँको कहिले साथीभाइहरूसँग रमाइलो गरेको बेलामा र तपाईँको कहिलेकाहीँ अब आफ्नो बेस्ट फ्रेन्डहरूसँग इन्जोय गरेको बेलामा चाहिँ कतिपय गर्ल्सहरू पनि हुनुहुन्छ भने बोइजहरू पनि हुनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ अब एकजनासँग बसिँदाखेरि बुद्ध लामाको गर्लफ्रेन्ड भनिदिन्छ होइन, अर्कोसँग बस्दाखेरि बुद्ध लामाको गर्लफ्रेन्ड भनिदिन्छ। तपाईँको पहिला पहिला पनि के भयो भन्दाखेरि
गर्लफ्रेन्डै डुप्लिकेट।
4-5वटा गर्लफ्रेन्ड बनाइदिन्छ होइन। अब यस्तो हुन्छ क्या, तपाईँको के हुन्छ भने अब पहिला के नेपाल आइडलको टाइममा क्रममा त्यतिखेर भोटिङको लागि भर्खरै भर्खरै म पोखरामा आएको थिएँ। अनि त्यसपछि त्यो मिस तामाङ 3जना हुनुहुन्थ्यो होइन, अगाडि पछाडि मेरो पछाडि हुनुहुन्थ्यो, मेरो साइडमा साइडमा हुनुहुन्थ्यो, त्यस पछाडि हुनुहुन्थ्यो, हात हल्लाउँदैछु होइन। त्यसको 2-4 दिनपछि मिडियामा के सुन्यो भने बुद्ध लामाको गर्लफ्रेन्ड दुईजना, यो दुईजना मध्ये एकजना हुनुहुन्छ, खोलेर हेर्नु होला भने भित्र गयो केही छैन,
ओके, अनि रियल गर्लफ्रेन्डले चाहिँ के भन्नुभयो तपाईँलाई?
रियल गर्लफ्रेन्ड
के हो त्यो दुईजना रहेछ त भनेर फोन आयो कि आएन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, अन्डरस्ट्यान्डिङ अब त्यो गर्लफ्रेन्डै नभने होला, गर्लफ्रेन्ड चाहिँ अब कति छ कति छ होइन।
आयो, हुँदैन भनेको बुझ्ने हुनुहुन्छ।
बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड।
ओके, बुद्ध लामा भन्छन् गर्लफ्रेन्ड कति छ कति छ, यो आउन सक्छ है।
ल ल ल गर्लफ्रेन्ड केटी साथी
भनेको एउटा केटी साथी भन्न खोजेको, तर धेरै हुनुहुन्छ, त्यसमध्ये एकजना त पक्कै पनि सबैको लाइफमा हुनु नै हुन्छ।
हजुर।
हुनु नै हुन्छ भन्दा पनि, हजुर हुनु नै हुन्छ भन्दा पनि अब भइहाल्यो, अब हुन्छ भने चाहिँ म आउँला।
कति त्यो चाहिँ एकदम रेस्पेक्टेबल रिलेसन हुन्छ होइन?
ल
ल।
अहिले ठिकै छ, सबैको हुन्छ, तर कुन हदसम्म पब्लिक गर्ने भन्ने कुरा त्यो आफ्नो पर्सनल लाइफ हो।
हजुर,
आशिषजीको त पक्कै पनि हुन्छ होइन?
छ
मेरो छ।
छ है। म्यारिड त होइन नि तपाईँ?
होइन।
होइन, रिलेसनसिपमा चाहिँ हुनुहुन्छ। ओके, तपाईँको रिलेसनसिपको लागि एकदम शुभकामना।
Thank you so much.
एकदम बुद्धजी हाँसे हाँसे हुनुभयो किन?
है,
हेर्नुहोस् त दाइले कति इमान्दार
ल
कडा आयो है, के अरे
भएर बोल्नु भएको छ भनेर
कडा ढिलो आयो कडा
ढिलो आयो कडा आयो
होइन?
आयो। हजुर
ओके, एकदमै यो चाहिँ कडा भइरहोस् होइन तपाईँहरूको सम्बन्ध
एकदम। हजुर। तर यहाँ जति पनि हाँसे पनि त्यो मेरी आमाले चाहिँ उसलाई धेरै रुवाएको छ, एकदम
एकदम।
है।
म्याक्सिमम्। जस्तै
के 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 कुरा चाहिँ तपाईँले रिलेट गर्नुहुन्छ आफूलाई?
म जस्तै त्यो के भन्छ अरे आमा भन्ने एउटा शब्द सुनिसाथ के एउटा भित्र एउटा कस्तो फिल आउँदो रहेछ क्या, मनदेखि नै एउटा यस्तो फिल आउँदो रहेछ कि जस्तो अब त्यो गीत पनि त्यस्तै छ होइन। अब म यसलाई चाहिँ न्याय गर्छु भन्ने टाइपको क्या, म यसलाई चाहिँ सकेको आफ्नो सकेको बेस्ट दिन्छु भनेर चाहिँ मैले गाएको थिएँ होइन। गाउँदा गाउँदै गाउँदा गाउँदै यति सम्झिएँ कि होइन, यति फिलमा डुब्यो कि आँखाबाट आँसु नै झऱ्यो क्या गाउँदा गाउँदै स्टुडियोमा।
ओके।
रेकर्डिङमा जे होस्, अहिलेभन्दा 2 महिना अगाडि होइन, रेकर्डिङमा लगभग उसले गाउँदै थियो।
हजुर
अनि मैले त्यो गाउँदा गाउँदै पनि अब उसलाई अप्ठ्यारो हुन्छ भनेर भित्रको स्टुडियोको लाइट्स बन्द गरेँ, फिल गरोस् अझै फिल गरोस् भनेर। अब ऊ त्यहाँ रोइरहेको रहेछ होइन, अनि किन नगाएको भनेको ऊ बिचरा थाम्न नसकेर रोइरहेको रहेछ भित्र। अनि एकछिन स्टप गरेँ, अनि फेरि पछि गाउन लगाएँ।
ओके, के कुराले चाहिँ तपाईँ त्यो शब्द र जुन आफ्नो कुरा र त्यो जुन गीतको शब्द के कुरा चाहिँ म्याच पाउनुभयो तपाईँले?
गाउन
मलाई चाहिँ अब त्यो शब्द लङ डिस्टेन्स किनभने अब तपाईँको साँच्चीकै भन्नुपर्दाखेरि अब म त फ्यामिलीदेखि टाढा छु नि त, यता अब जो जोहरू हुनुहुन्छ, आफ्नो दाईहरू हुनुहुन्छ होइन, अब कता आफ्नो एउटा साथीहरूसँग भने अब त्यो माहौलमा र अनि आफ्नो फ्यामिलीसँगको माहौलसँग छुट्टिएर बस्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ क्या।
यो लङ डिस्टेन्सै होला, अहिले पोखरामा छ, यहाँ काठमाडौँमा।
अनि त्यतिखेर चाहिँ सम्झिरहेको पनि थिएन मैले, किनभने अब घर बाबु भनेर धेरै गर धेरै गर्नु छ भनेर मलाई घरबाट सम्झाइरहेको थियो होइन। हुन्छ भनेर चाहिँ म अनि स्टुडियोमा छिरेँ। भित्र छिरिसकेपछि जो जसले भन्नुभयो कि बुद्ध एकदमै फिल गरेर गाउनु है, फिल गरेर गाउनु भने होइन। मैले चाहिँ हुन्छ म जो I will try my best भने मैले यसरी होइन। अनि भित्र छिरेँ, भित्र छिरिसकेपछि उहाँले लाइट्स अफ गरिदिनु भयो कि फिल गर भनेर क्या होइन। अनि फिल गर्दा गर्दै फिल गर्दा गर्दै अनि मलाई चाहिँ कहाँ चाहिँ अलिक टची लाग्यो मेरो भन्नाले हार्टमा एकदमै टच भयो भन्दाखेरि चाहिँ त्यो साह्रै गाह्रो भयो, के भन्छ बिछोडको जिन्दगी होइन, त्यो वर्डले चाहिँ अनि मलाई चाहिँ अनि आँखाबाट आँसु झार्न चाहिँ बाध्य गरायो। अनि तपाईँको भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, अरू शब्दले चाहिँ अलि मेरो आमाको साह्रै याद आउँछ भनिसकेपछि अलिक गाह्रो हुने क्या होइन। अब जस्तो आफ्नो फ्यामिलीसँग धेरै नै टाढा छ होइन, अब टाढा छ, टाढा भइसकेपछि याद त आउँछ, कहिलेकाहीँ भेट्न जान मन लाग्छ तर काम भइरहेको हुन्छ। त्यही भएर चाहिँ अनि त्यो शब्दले गर्दाखेरि चाहिँ आँखाबाट आँसु झर्न।
ओके, भनेपछि आमा भनेको सबभन्दा मन छुने र खुसी दिने नै आमा हुनुहुन्छ होइन।
आमा
भनेपछि आमाले हामीलाई रुवाउनु पनि, आमा सम्झेर हामी रुन्छौँ, आमाले हामीलाई कति धेरै खुसी पनि दिनुहुन्छ र हामीलाई सम्झेर फेरि आमा पनि रुनुहुन्छ होइन।
एकदम
भनेपछि आमाले गीत हेर्नुभएछ तपाईँको,
एकदमै छ।
रुनुभयो अरे,
कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँ पनि अलि भावुक हुनुभयो।
रुनुभयो भन्ने सुनेको मैले।
बुद्ध रुने, बुद्धको आमा रुने, अब तुलाधर दिदी।
मोडल हुनुहुन्छ लुनिबाजी। हजुर, उहाँ त्यो एक्टिङ गर्दा गर्दै रुनुभयो, रियलमा रुनुभएको।
रियलमै।
ओके
त्यो हजुरले हेर्न सक्नुहुन्छ, हजुरले अगाडिपट्टि त्यो जुन चाहिँ बुद्धसँग कन्भर्सेसन भइरहेको पार्ट छ त्यहाँ रियल रोएको उसले, एकदम ऊ भावुक भएर रोइदिएको रहेछ त्यो।
ओके ओके, भनेपछि सबैलाई रुवाउने गीतले तपाईँहरूलाई पनि पक्कै पनि मन छोएको होला।
हजुर। अनि म रोएको कहिले भन्नु त, जब हजुर
र ए ओके, तपाईँको रोको त पालै आएको छैन।
अल्लाह।
एक्चुली म रोएको दिन चाहिँ फर्स्ट डेमा चाहिँ तपाईँको ट्रेनिङमा परेन है रियल कुरा, सेकेन्ड डेको बिहान चाहिँ ट्रेनिङमा देखेँ मैले।
ओके,
अनि ट्रेनिङमा अनि मैले म्यासेज पढ्दै गएँ सबैको होइन, अनि त्यो म्यासेजले यस्तो मन छोयो कि मलाई त्यो म्यासेजले मलाई रुवायो। अरूहरूले म्यासेज गरेको छ त्यसमा है, कस्तो एउटा म्यासेज मैले देखेको थिएँ, म परदेशमा छु, साँच्चै नै मेरै जस्तै मेरै आमालाई मैले त्यो पैसा, आमा पैसा पठाइदिन्छु ल घर खर्च भनेको कुराहरू, त्यो शब्दहरू लेख्दाखेरि होइन, ओहो मैले उनीहरूको एट्याचमेन्ट साँच्चै नै प्रुफ गरेँ कि भन्ने पनि लाग्यो। त्यतिखेर मेरो आँसु आएको थियो त्यो कमेन्ट पढ्दाखेरि चाहिँ। हजुरले एकचोटि हेर्स्यो होइन?
भनेपछि म पक्कै पनि हेर्छु, मैले हेरि पनि सकेको छु, तर एकदम मन छुने तरिकाले अझै पनि म एकदम इमोसनल रूपमा हेर्छु त्यो भिडियोलाई।
हजुर
र गीत सफलताको शुभकामना। मेरी आमा देश तथा विदेशमा रहनुहुने दर्शकहरूले मन पराइरहनु भएको छ, एकदम मन छुने गीत बनेको छ।
Thank you so much,
तपाईँहरूले पनि हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र ट्रेन्डिङमा अझै उकालिदिनु होला नेपालमा बस्ने दर्शकहरूले चाहिँ। र बुद्धलाई धेरै धेरै सफलताको शुभकामना आगामी प्रोजेक्टहरूको लागि पनि, र रमाइलो समय फेरि पनि स्वागत गरिरहन पाऊँ, विशेष गरी सम्पर्कमा रहौँ होइन।
thank you so much, thank you, thank you.
हजुर,
Thank you so much.
हस्, thank you so much, thank you sir.
र हामीले एकदम भावनात्मक, रमाइलो, रोमान्टिक कुराकानी गऱ्यौँ।
हजुर
अन्त्यमा मलाई सानी नरिसाउन चाहिँ विशेष गरी त्यतिखेर टिकटकमा हिट भएको गीत र बुद्धको पनि फर्स्ट सङ सुपरहिट गीत हो,
हजुर हजुर,
हजुर,
त्यो दर्शक श्रोताहरूको लागि सुनाइदिनु होला।
Okay, thank you. यसको शब्द सङ्गीत चाहिँ हाम्रो जोजोले गर्नुभएको छ भने Singer चाहिँ म छु होइन।
thank you.
गाउनु त है, कहाँबाट गाउनु?
ओके, नेपाल आइडलका हुनुहुन्छ बुद्ध
जिन्दगी
जिन्दगी गर्नैपर्छ।
लामा, जसले आफ्नो पहिलो गीत सोल्टिनी गाउँदै हुनुहुन्छ।
सोल्टिनी सानी नरिसाउ
सानी नरिसाउन
सानी नरिसाउन, नो सोल्टिनी, सोल्टिनी
सेकेन्डको
सेकेन्ड
सेकेन्ड सोल्टिनी, ओके, सानी नरिसाउन गाउँदै हुनुहुन्छ।
हुन्छ,
ओके, अलिकति बुलन्द भोइसमा।
ओके। जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला, ए आजको दिन ए रिसानी किन, ए मारी मालानु के छ र, सानी नरिसाउन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन,
पकाउन आउँदै आहा सानी नरिसाउन मलाई पकाउन आउँदैन आहा नरिसाउन
सानी नरिसाउन, मलाई फकाउन आउँदैन,
मलाई
मलाई फकाउन आउँदैन।
आउँछ होला फकाउन त। र तपाईँहरूलाई एकदम धेरै धेरै बधाई, किनभनेदेखि यस्तो डान्सिङ नम्बरको गीत ल्याउनु भएको थियो, फेरि एकैचोटि मन छुने गीत ल्याउनु भयो।
Thank you, thank you so much. हजुर
यसबाट पनि बुद्ध लामा त्यत्तिकै नेपाल आइडल भएको होइनन् भन्ने कुरा चाहिँ प्रमाणित गर्न सहयोग पुग्छ जस्तो
हजुर,
Thank you.
लाग्छ। र आगामी गीत अब त झन् एक मिक्स आउँछ होला होइन?
thank you. हजुर,
पहिला डान्सिङ आयो, अब इमोसनल, अब मिक्स गीत आउँछ होला, कस्तो आउँछ होला भन्ने चाहिँ त्यो हामी प्रतीक्षा गर्नुपर्ने छ।
मिक्स आउँछ। हजुर,
Thank you so much Buddha, have a good time.
Thank you so much.
आशुसेनजी धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you so much. Thank you so much.
Thank you so much, bye bye.